बर्दिया जिल्ला अस्पताल गुलरिया, बर्दिया जिल्लाको अस्पताल गुलरिया हो। यो गुलरियामा स्वास्थ्य बिमा जुन बनाएको छ, स्वास्थ्य बिमा बनाएको छ, तर स्वास्थ्य बिमा लुटतन्त्र भएको छ। स्वास्थ्य बिमा बनाउँ त बनाएको छ, तर 3500 रुपियाँ स्वास्थ्य बिमा बनाउनु लाग्छ। तर यो अस्पतालमा अहिले स्वास्थ्य बिमालाई जुन बिमा बनाएका छन् मान्छेहरूले, देश यो जुन बर्दिया जिल्लैभरि दुःख पाएको अवस्था छ, दुःख पाएको अवस्था छ। दादा, स्वास्थ्य ऊ गरेकै अवस्था छ, तर यो जुन स्वास्थ्य बिमा भनेर भनेको छ, तर यो भित्रबाट औषधि, स्वास्थ्य बिमाको औषधि लगेर जान्छ, तर 150 रुपियाँको सस्तो सामान सस्तोवाला त्यहाँबाट दिन्छ।
पाइन्छ।
अनि ठुलो रकमको 500देखि माथिको रकमको या 200देखि माथिको रकमको जानुहोस् बाहिर किनेर लिएर आउनुहोस् भनेर भन्छ।
किन्नु।
बिमा भएको मान्छेसित मैले सोध्दैछु। दादा नमस्कार। अनि यो तपाईँले बिमा बनाउनु भएको छ, स्वास्थ्य बिमा?
बनाएछन्।
अनि यो स्वास्थ्य बिमामा के छ? तपाईँले स्वास्थ्य बिमाबाट सम्पूर्ण चिज पाउनु भएको छ कि छैन?
सम्पूर्ण पाउँदैनन्, थोरै थोरै दामको पाउँछन्, धेरै रकमको पाइन्न।
ए, अनि यो स्वास्थ्य बिमा के को लागि त फेरि?
सिधा कुरो। स्वास्थ्य हुनुको लागि हो।
स्वास्थ्य हुनुको लागि हो। तपाईँले अनि स्वास्थ्य बिमा गर्नुहुन्छ, तपाईँ अलि बुजुर्ग मान्छे हुनुहुन्छ, अनि कतिसम्मको रकमको स्वास्थ्य बिमाको औषधि दिन्छ यहाँबाट?
हो। 100, 500, 200, 1000 रुपियाँसम्म दिन्छन्। अरू बढ्ता भएमा त्यहाँ पसलबाट किन्नु भन्छ।
पसलबाट किन्नु भन्छ।
बाहिर।
अनि स्वास्थ्य बिमा यो तपाईँहरूले किन गर्नुभयो त? फोकटिया किन गर्नुभयो त?
मैले भाइ सरकारले सेवा गरेका छन्, स्वास्थ्य बिमा गर्यो भने तिम्रो स्वास्थ्यको लागि केही नोक्सान हुँदैन। मैले त्यसै
तर जिल्ला अस्पताल बर्दियाले स्वास्थ्य बिमा बनाएको छ, तर तपाईँलाई सुविधा दिएको छैन, पाउनु भएको छैन।
सुविधा पाए छैनन्, राम्रोसँग पाए छैनन्, पक्कै कुरा त्यो।
ए, धन्यवाद।
वो बुढो से सोच लियो।
हाम्रो यो स्वास्थ्य बिमा जुन जिल्ला अस्पतालले गराएको छ, तर राम्ररी औषधि पाएको छैनन्, स्वास्थ्य ऊ पाएको छैन भनेर यो जिल्ला अस्पतालमा धेरै मान्छेहरूको गुनासो छ। यसको लागि यो जिल्लाभरिका यो स्वास्थ्य बिमा बनाएका मान्छेहरू अहिले पीडित भएको अवस्था छ र धेरै स्वास्थ्य बिमा गराएका मान्छेहरूले लगभग लगभग धेरै मान्छेले कम्प्लेन र गुनासो गरेको कारणले हामी नयाँ सिराबाट रिपोर्टिङ गर्नको लागि बाध्य भएका छौँ जिल्ला अस्पतालमा। र यसको लागि सुविधा गर्नै पर्छ र गराउनुपर्छ। धाँधली गर्नु हुँदैन, भ्रष्टाचार गर्न हुँदैन। अरू अरू ठाउँमा भ्रष्टाचार हुन्छ भने जिल्ला अस्पताल बर्दियामा पनि यो विषयमा, यो जुन स्वास्थ्य बिमाको विषयमा पनि कता कता मान्छेहरूले घोटाला भएको छ, भ्रष्टाचार भएको छ भन्ने कुरो आएको छ। र यसको लागि यो चिरफार गर्नको लागि अत्यन्त जरुरी छ। जिल्ला प्रशासन कार्यालयले यसको विषयमा ध्यान दिनुपर्ने छ, ध्यान दियोस् भन्दै हामी पत्रकार मित्रहरू सम्पूर्णले ध्यान दिनुपर्छ भन्ने कुरो चाहन्छौँ। र यो जुन जिल्ला अस्पतालमा तुरुन्तभन्दा तुरुन्तै स्वास्थ्य बिमा जुन गराएको छ, यो स्वास्थ्य बिमाको लागि बुढेसकालमा स्वास्थ्य बिमा गराएको छ, मान्छेहरूको स्वास्थ्य बिमा गराएको छ। यसको लागि सहज वातावरण गरिदिनुपर्छ र गर्नुपर्छ। र 10देखि 100 रुपियाँको औषधि भित्रबाट दिन्छ भने त्योभन्दा बढीको औषधि जानुहोस् बाहिरबाट किन्नुहोस् भनेर पठाएको हुन्छ भने त्यो स्वास्थ्य बिमा के को लागि, के काम भन्ने कुरो गरेर यसको लागि ध्यान जाओस् जिल्ला प्रशासन। धन्यवाद।